नमस्कार अनि स्वागत गर्दछु यहाँहरू सम्पूर्णलाई यो लोककथा च्यानलमा। म हुँ सबी र सदा जस्तै आज पनि म एउटा कथा लिएर आएको छु जसको शीर्षक रहेको छ जुन टिप्ने बुहारी। यस कथालाई मैले हरि खनालज्यूको एकादेशमा भन्ने किताबबाट लिएकी हुँ। आउनुहोस् कथा सुनौ है त। धेरै अघिको कुरा हो। डाँडा गाउँको एक परिवारमा बाबु र छोरा मात्र थिए। बाबुको नाम दिनानाथ र छोराको नाम भने बुद्धिनाथ थियो। बुद्धिनाथ जन्मेको एक महिना बित्न नपाउँदै उनको आमाको स्वर्गवास भएको थियो। दिनानाथले गाई भैँसीको दुध खुवाएर बुद्धिनाथलाई हुर्काएका थिए। दिनानाथ आफू जहाँ गए पनि छोरालाई साथै लिएर जान्थे। उनले निकै दुःख गरेर छोरालाई हुर्काएको थियो। तर बुद्धिनाथ भने नाम जस्तो बुद्धिमान नभएर मूर्खनाथ थिए। बाबुले माया गरेर हुर्काएको बढाएको भए पनि ऊ साह्रै उद्दण्ड स्वभावको थियो। गाउँमा कसै न कसैको बिगार गर्ने, घरमा बाँधेर राखेको पशु चौपैयाहरू फुकालेर छाडिदिने जस्तो उरठ्याउलो कामहरू गर्थ्यो। उसलाई कसैले पनि मन पराउँदैनथे। यो देखेर दिनानाथ साह्रै दुखी हुन्थ्यो अनि आफ्नो काल नआएकोमा धेरै पछुतो गर्थ्यो। दिनानाथले उसलाई गुरु कहाँ पढ्न पनि पठाए। जुनै गुरुकोमा पठाए पनि ऊ टिक्दैनथ्यो। गुरुलाई आदर गर्नुको साटो अपमान गरेर आउँथ्यो। त्यसपछि गुरुले उसलाई साता पनि नबित्दै निकालिदिन्थे। ऊ फेरि गाउँमा फर्किन्थ्यो र बरालिएका केटाहरूसँग खोपी तास खेल्ने गर्थ्यो। यसो गरी गरी बाबु दिनानाथले दुःख गरी जोडेको सम्पत्ति पनि उनले स्वाहा पारिदियो। समय बित्दै जाँदा बुद्धिनाथको विवाह गर्ने बेला भयो। तर त्यस्तो मूर्खलाई छोरी कसले दिने? दिनानाथले धेरै इष्टमित्र लगाए र धेरै ठाउँमा कुरा पनि चलाए। उनीहरू केटो हेरौँ भन्थे। केटोसँग भेट भयो कि केटो चाहिँ बहुलट्ठी कुरा गर्थ्यो। ऊ भन्थ्यो, मसँग बिहे गर्नेलाई दिनभरि बाँधेर राख्छु र दिनको एकपटक थुक्ने गर्छु। उसको यातना सहेर उसँग विवाह गर्न को तयार हुन्थ्यो र? यसै पिले एक दिन दिनानाथ बिरामी परे। उनी हिन्डुल नै गर्न नसक्ने भए। छिमेकीहरूले उनको हेरविचार गरे, तर बुद्धिनाथले भने बाबुको केही वास्ता गरेन। ऊ आफू जस्तै मूर्खहरूसँग एकातिर हिँडेपछि साँझ नभइकन घर फर्कँदैन थियो। दिनानाथकै छिमेकीमा एकजना जुनमाया नाम गरेकी केटी थिए। उनको र बुद्धिनाथको उमेर हाराहारी नै थियो। एक दिन उनी आफ्नो बाबुसँग बिरामी दिनानाथलाई भेट्न गइन्। दिनानाथको अवस्था देखेर उनको बाबु रोए। जुनमायालाई पनि निकै दया लाग्यो। पिँढीमा सुतिरहेको बाबुलाई छोडेर बाहिर जान लागेको बुद्धिनाथलाई जुनमायाको बाबुले सम्झाउँदै भने, बाबु बुद्धिनाथ, तिमी यत्रो लाठे भइसक्यौ, अब त बरालेर नहिँड। हेर त बाको हालत के भइसक्यो। तिमी जन्मिएर एक महिना हुन नपाउँदै तिम्रो आमा स्वर्गवास भइन्। एक महिनाको चिचिलोलाई बोकेर भैँसी बाख्रा गाईको दुध जम्मा पारेर खुवाएर हुर्काए। तिमी बिरामी हुँदा तिम्रो बाले तिमीलाई कहाँ कहाँ पुर्याएनन्। अहिले बाबु यस्तो बिरामी परेको बेला चाहिँ तिमी वास्तै नगरिकन हिँड्छौ। जुनमायाको बाबुको कुरा सुनेर बुद्धिनाथ गिडगिडाउँदै हाँस्यो अनि भन्न थाल्यो, गाईको दुध बाछाबाछीले खान्छ, भैँसीको दुध पाडोले खान्छ, बाख्राको दुध पाठापाठीले खान्छन्। मैले त्यो दुध खाएर होला म पनि पाडो जस्तै भएको छु हगि। त्यतिका बेर लगाएर जुनुमायाको बाबुले सम्झाएको उनको कानमा बतास लागेन। त्यसपछि जुनुमायाको बाबुले फेरि भने, अब विवाह गरेर बुहारी ल्याउनु पर्छ, घर सम्हाल्न पर्छ अनि बाबुको राम्रो हेरविचार गर्नुपर्छ। उनको यस्तो कुरा सुनेर बुद्धिराम जोडसँग हाँसेर भने, मैले विवाह गर्ने? मसँग विवाह गर्नेले त दिनभरि डोरीमा बाँधिएर बस्नुपर्छ, कोही तयार हुन्छ त? उनको यस्तो कुरा सुनेर जुनमायाको बाबु छक्क परे।
त्यसपछि बुद्धिनाथ पनि बाहिर निस्कियो। त्यस दिन जुनमाया र उनको बाबुले दिनानाथलाई खाना दिएर पानी पिराई हेरविचार गरे। यसरी नित्य एकजना छिमेकी आएर उनको हेरविचार गर्नुपर्ने भयो। त्यसपछि दिनानाथले जुनमायाको बाबुलाई भने, भाइ, म माथि दया लाग्छ भने कसै गरी एउटा असल केटी खोजेर यसको विवाह गरिदिन पर्यो। म तिमीसँग हात जोड्छु। तर जुनमायाको बाबुले भने केही कुरा भन्न सकेनन्। घर जाँदा बाटोमा जुनमाया र बाबु यसै विषयमा कुरा गर्दै गए। जुनमायालाई पनि दिनानाथको अवस्था देखेर माया लाग्यो। अनि उनले भनिन्, बा, त्यो मूर्खसँग म बिहे गर्छु। हँ, दिनभरि बाँधेर राख्छु भन्ने मूर्खसँग कसरी विवाह गर्छौ छोरी? म फेरि तिमीलाई जानी जानी मूर्खको आहार कसरी बनाऊ? जुनमायाको बाबुले मानेनन्। होइन बा, म त्यसलाई तह लगाउँछु। जसरी विवाह भएर जाने बेहुलीले उसको शर्त मान्नु पर्दछ, त्यसै गरी उसले पनि शर्त मान्नुपर्ने बनाउँछु, जुनमायाले भनी। त्यसपछि भोलिपल्ट बिहान दिनानाथको घरमा छिमेकीहरू भेला भए। जुनमाया र उसको बाबु पनि त्यहीँ थिए। छिमेकीहरूलाई साक्षी राखेर जुनमायाको बाबुले भने, मेरी छोरीलाई दिनानाथको अवस्था देखेर धेरै माया लाग्यो रे। अब ऊ यस घरको बुहारी बन्न तयार छे। जुनमायाको बाबुको कुरा सुनेर दिनानाथ साह्रै खुसी भए। उसको अनुहारमा चमक देखियो। उनी बिस्तारै उठे र तकिया अडेस लगाएर बसे। त्यसपछि गाउँलेहरूले एकै स्वरमा भने, भविष्यको कुरा हो, राम्ररी सोच है, पछि पछुताउनु पर्ला। अनि जुनमायाले भनिन्, हो, मैले नै यस घरको बुहारी बन्न खोजेकी हुँ। सजिलो कुरा त जसले पनि गर्न अघि सर्दछ। म असजिलो भए पनि तयार छु। बुद्धिनाथको शर्त भए जस्तै मेरो पनि केही शर्तहरू छन्। यदि उनी यो शर्त मान्न तयार छन् भने म विवाह गर्न तयार छु। त्यसपछि गाउँलेहरूले बुद्धिनाथलाई नजिकै बोलाए र सबैभन्दा पहिले उसको शर्त सोधे। अनि दिनानाथले हाँस्दै भन्यो, मेरो स्वास्नी हुन आउनेले दिनभरि बाँधिएर बस्नुपर्छ। अनि अर्को छिमेकीले सोधे, त्यसो भए तिमी पनि तिम्रो हुनेवाले स्वास्नीको शर्त मान्न तयार छौ होइन? अनि उनले भने, के शर्त होला कुन्नी? त्यसपछि छिमेकीले जुनीमायातिर हेरेर भने, लौ भनिदेऊ त जुनीमाया, तिम्रो चाहिँ के शर्त हो? जुनीमायाले भनी, म बाँधिएर बस्न तयार छु, तर बाँधिएपछि खाना खुवाउने, पानी पियाउने लगायत सारा काम मेरै लोग्नेले गर्नुपर्दछ। त्यसपछि बुद्धिनाथले यस्तो जाबो कुरा मानिहाल्छु नि भनेर भन्यो। अनि त्यसपछि गाउँलेहरूले भने, पछि सक्दिन भनिस् भने तँलाई दिनभरि मात्र होइन रातभरि बाँध्ने छौ नि। अनि सुन, यसरी बाँध्नु परेमा तँलाई खाना पनि दिने छैनौ, मन्जुर छ? बुद्धिनाथले पनि मन्जुर छ भनेर टाउको हल्लायो। त्यसपछि मूर्ख बुद्धिनाथको विवाह जुनमायासँग पक्का भयो। छोराको विवाह हुने कुराले दिननाथको आधा व्यथा कम भयो। बाजागाजा नबजाइकन सामान्य तरिकाले उनीहरूको विवाह सम्पन्न भयो। विवाह भएकै दिन जुनीमाया दिनभरि बाँधी। ऊ साँझ पख मात्र टोरीबाट खुल्ला हुन्थे। उता दिननाथ भने बिरामी थिए। बुद्धिनाथ केही गर्दैनथ्यो। अब त्यस घरका मान्छेले के खाएर जीविका चलाउने हो भन्ने कुराले गाउँलेहरूलाई चिन्तित बनायो। दिनभरि बुद्धिनाथ नजिकै बस्थ्यो। जुनमाया घरिघरि पानी माग्थे, खाजा खाने बेलामा खाजा माग्थे। बुद्धिनाथले जुनमायालाई मात्र नभएर बाबुलाई पनि खाजा पानी खुवाउनु पर्थ्यो। गाउँलेहरू उनले शर्त पालन गरेका छन् या छैनन् बेला बेला हेर्न आउँथे। यसरी बिस्तारै उनको तास खेल्ने, खोपी खेल्ने काम बन्द भयो। उनी घरबाट निस्कन पाएनन्। ऊ दिनभरि कामले लखतरान हुन्थ्यो र साँझ पर्न साथ फुसुक्कै निदाउँथ्यो।
उता जुन लागेको बेलामा राति जुनुमाया निकै बेर हराउने गर्थे, जसको कारणले दिनानाथलाई अर्को चिन्तामा पुर्याएको थियो। विवाह गरेर ल्याएकी बुहारी दिनभरि डोरीमा बाँधिन्छे, छोरो पनि घरमै हुन्छ। उनी बिरामी भएको कारणले उनी पनि दिनभरि घरमा हुन्छन्। अब कसले खाना दिने होला? उनले दुःख गरेर उब्जाएको अन्नपातले कति दिन चल्ला, उनी सोच्ने गर्थे। यसरी समय बित्दै जाँदा एक दिन अचम्मै भयो। दिनानाथको पिँढीमा साउन महिनाको सुरुवात अघि नै सुकेको मकै थुप्रिए। मकै दिउँसो नभएर राति मात्रै आउँथ्यो। त्यसैले दिनानाथले बुहारीसँग सोधे, नानी, यो मकै कसले ल्याएको होला? जुनमायाले यस्तो जवाफ दिन्थे, माइतबाट बाबुले ल्याउनु भएको होला। त्यसपछि दिनानाथले सोच्यो, दिउँसो ल्याउँदा दुनियाँले देख्छन् भनेर राति ल्याइदिएका होलान्। उनको चिन्ता केही कम भयो। दिननाथ बिस्तारै निको हुँदै गए। एक रात टहटह जुन लागेको थियो। दिनानाथकी बुहारी घरबाट फुत्त बाहिर निस्की। दिनानाथ पनि हातमा लौरो टेकेर चियो गर्दै हिँड्यो। त्यसको केही समयमा नै जुनमाया करेसाबारीमा पुगिन् अनि फटाफट खन्न थालिन्। उनले सागसब्जी रोपिन् र पानीले भिजाइन्। दिनानाथले बल्ल बुहारी बाहिर निस्किनुको रहस्य पत्ता लगायो। अर्को साँझ पनि बुहारी जुन लागिरहेको बेलामा बाहिर निस्किन्। दिनानाथ चियो गर्दै हिँड्यो। जुनमाया फेरि बारीमा पुगिन् र त्यति बेला उनको माइतबाट बाआमा पनि आएका थिए। उनीहरूले बारी खने र मास गहत छरे। त्यसपछि दिनानाथले मनमनै प्रशंसा गरे, वाह जुनु, तिमी त साँच्चीकैको जुन रहेछौ। राति राति कहाँ जान्छौ भनेको त जुनको उज्यालो टिप्ने काम पो गर्दै रहेछौ। यसरी नै 6 महिना बित्यो। उता बुद्धिनाथ भने थाकिसकेको थियो। उसको खोपी खेल्ने र तास खेल्ने बानी पनि छुटिसकेको थियो। एक दिन बिहानै उसले जुनमायालाई भन्यो, जुन, अब म तिमीलाई बाँध्ने काम गर्दिन। बुद्धिनाथको यस्तो कुरा सुनेर जुनमाया मुसु मुसु हाँसी अनि उनले भनी, एउटा शर्तमा है त। के शर्त? तिमी खोपी खेल्न जाने छैनौ, तास पनि खेल्न जाने छैनौ, अनि बारीमा काम गर्न सँगै जान्छौ अनि फर्किन्छौ पनि है त। त्यसपछि बुद्धिनाथले जुनमायाको शर्त स्वीकार्यो। दिनभरि बाँधिए पनि जुनमायाले जुनको उज्यालोमा खेतबारी लगाएकी थिए। त्यसैले उनीहरूलाई खानाको समस्या भएन। उता बुद्धिनाथ पनि सुध्रियो। जुनमाया जुन टिप्ने बुहारीको रूपमा गाउँघरमा चिनी। त्यसपछि उनीहरूको परिवार सुखपूर्वक रहे। आशा गर्दछु यहाँहरूलाई कथा मन पर्यो होला र फेरि पनि यस्तै कथाका साथ उपस्थित हुने बाचाका साथ अहिलेलाई पनि बिदा चाहन्छु। र जानुभन्दा अगाडि यदि यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर पनि सपोर्ट गरिदिनु होला। हस् त, यति भन्दै अहिलेको लागि पनि बिदा चाहन्छु। नमस्ते।